किन लुकाउनु भएको?
छँदै छैन।
किन लुगाउनु भएको?
होइन, त्यस भएको अस्ति भर्खर थियो, अनि त्यसपछि अनि देख्यो उहाँलाई अनि जिस्केको।
हजुर हजुर
उहाँलाई मेरै कोरियोग्राफी चाहियो अरे, अनि मै पनि चाहियो अरे। सो
हजुर, मेरो मन खाली छ, तिम्रो सिन्दुर खाली छ भनिराख्नु भएको छ होइन? दुवैजना सिङ्गल हो?
सेक्युरिटी राम्रो।
रिलभन्दा बाहिरको लाइफमा चाहिँ के को लागि जानुभएको थियो त्यहाँ चाहिँ खास चाहिँ?
सबै नेपालीहरू के को लागि जान्छन् त्यसैको लागि।
अब बुद्धजीलाई किन गरेन उहाँलाई, किनभने अब यो डान्सिङ नम्बर भएको कारणले उहाँ अलरेडी एउटा प्रोफेसनल डान्सर हुनुहुन्छ। म त्यो चाहिँ गर्दै गर्दिनँ भन्थेँ होइन, भन्नुभएको भए पनि।
हजुर, त्यो डान्सिङ नम्बर त बुद्धजीले पनि गर्नुहुन्छ नि त होइन?
हजुर गर्नुहुन्छ, तर यस्तो हुन्छ अब उहाँलाई त्यो सिकाएर टिभीमा देखाएको स्टेजमा अर्कै र यता अर्कै चाहिने हो नि त। मैले बुद्धजीको भनेको छु नि, त्यस्तै त नराम्रो पछि त।
मीनाक्षी नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। आज मसँग कुराकानी गर्नका लागि पछिल्लो समय डान्सिङ क्षेत्रमा निकै चम्केका दुईजना मोडलहरू, डान्सरहरू हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ मोडल द्वय केबिका खत्री र प्रदीप लामा हुनुहुन्छ। उहाँहरूको केही दिन अगाडि भन्दा पनि हिजो मात्रै एउटा गीत रिलिजमा आएको छ भने जान्छौ भन्ने टाइटल रहेको गीत छ। त्यही गीतको पेरिफेरीमा रहेर साथै अन्य उहाँहरूको जर्नीको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much. Thank you.
Thank you so much.
Thank you.
जान्छौ भने कस्तो भइरहेछ रेस्पोन्स, कस्तो आइरहेछ यो गीतको यतिखेर?
राम्रै भइरहेछ। त्यो नयाँ च्यानल भएर पनि यति धेरै माया पाइरहेको छौँ, एकदमै खुसी लागिरहेछ।
नयाँ च्यानल भए पनि पिकअप लिइरहेछ है भिडियोले चाहिँ।
हजुर हजुर।
किन नयाँ च्यानलबाट गर्नुभयो भिडियो रिलिज चाहिँ?
त्यो चाहिँ हाम्रो बाहिर युकेमा हुनुहुन्छ दिदी, उहाँले नै प्रड्युस गर्नुभएको, सो उहाँकै च्यानलबाट अपलोड पनि भएको छ।
ए ओके, जान्छौ भने अलिकति हामीले हेर्दाखेरि होइन गीत कसैलाई तपाईँहरू बोलाइदिनु जानुभएको छ कि बिहेको सेरेमनी हो कि
हजुर।
हजुर, बेको मेरो साथीको बेको सेरोमनीमा चाहिँ जाँदाखेरि चाहिँ मैले उहाँलाई देख्छु, अनि त्यसरी सुरु हुन्छ गीत।
कपाल केही हो कि के हो त्यो? हजुर हजुर, त्यसो रियल लाइफमा कहिले भएको छ कसैको बिहेमा जाँदाखेरि होइन कोही जन्तीहरू आएको मान्छे क्रस हुने या अट्र्याक्सन हुने त्यस्तो तपाईँको जीवनमा भएको छ? तपाईँ त लामा पनि हुनुहुन्छ, सोल्टी सोल्टिनीको अलिक एउटा एकदम क्रेज पनि हुन्छ नि त तपाईँहरूको एउटा उमा चाहिँ कम्युनिटीमा चाहिँ।
हजुर हजुर, हुन्छ, राम्रो मान्छेहरू देखिन्छ, तर त्यस्तो अब गीतै गाउने यताउता त्यस्तो त हुँदैन होइन, तर अभियसली देखिन्छ।
हजुर, तपाईँलाई त्यस्तो भएको छ कि भएको छैन? तपाईँको जीवनमा परेको छ कि परेको छैन कोही मान्छे एकदम मन परेको, त्यसपछि कुराकानी भएको?
त्यस्तो छैन,
किन लुकाउनु भएको?
छँदै छैन।
किन लुगाउनु भएको?
होइन, त्यस्तो छैन, भएको भए भन्थेँ म।
प्रदीपजीको त्यहाँको म्युजिक भिडियोको डान्स सान्स अनि चुलबुलपन हेर्दाखेरि त प्रदीपजीको केही भएको छ जस्तो लाग्छ क्या लाइफमा।
भएको अस्ति भर्खर थियो, अनि त्यसपछि अनि देख्यो उहाँलाई अनि जिस्केको, तर छैन, अनेस्टली छैन, त्यस्तो छैन, छैन।
हजुर हजुर, त्यस्तो कुनै इन्सिडेन्ट भएको छैन अहिलेसम्म जीवनमा? केबिकाको जन्ती आएको कोही जन्ती मन परेको छैन अहिलेसम्म?
छैन, के भन्नु त्यस्तो। म प्रायः जस्तो जाँदै जाँदिनँ।
ए हो, किन?
खोइ त्यो खासै त्यो जुर्दैन पनि होला।
ए हो,
अनि कहिलेकाहीँ त्यो आफ्नैहरूको पनि कहिलेकाहीँ घरतिर हुँदाखेरि जानु पायो भने पाएँ, नभए त गएको छैन। म प्रायः जस्तो म एटेन्ड नै गर्दिनँ।
ओके, ल ठिकै छ। बिहेमा जानु भएको छैन, फाइन। अन्य कुनै प्रोजेक्टमा, अन्य कुनै प्रोग्राममा हुँदाखेरि त्यस्तो हुन्छ अट्र्याक्सन या क्रस कोही प्रति?
त्यस्तो त हुँदैन। अब त्यो कोही राम्रो देखिरहेछ भने ए राम्रो रहेछ भने त नर्मली त्यो त भइहाल्छ, जसलाई पनि हुन्छ होला, मलाई पनि भएको छ।
गाउँतिर त दोहोरीको पनि कुरा हुन्छ होइन, राम्रो मान्छेसँग बसेर दोहोरी सोरी पनि खेलिन्छ।
हजुर
तपाईँ पनि पूर्वको हुनुहुन्छ, तपाईँ दोलखाको हुनुहुन्छ, तर तपाईँहरू हुर्किनु भएको चाहिँ काठमाडौँ नै थियो होइन
हजुर।
हजुर,
उहाँको चाहिँ। त्यसो गाउँतिर तपाईँको चाहिँ
त्यस्तो खै थाहा छैन दोहोरीहरू यताउता त मलाई।
थाहा छैन है, ओन्ली डान्स थाहा छ।
मलाई अरू केही पनि थाहा छैन।
ओके, गीतकै कुरा गरौँ। गीत चाहिँ कति अगाडि तयार भएको थियो, अहिले रिलिज गर्नुभयो?
गीत त्यो सुट गर्ने बित्तिकै एडिट गरेर अपलोड पनि गरिहालेँ।
एक हप्ता ए विदिन इयर विक
ए हो, एक हप्तामै?
एक हप्ता पनि त्यो पनि धेरै भयो अझै 4-5 दिन।
प्र्याक्टिस यताउता गरेर एक हप्ता भयो होला सायद।
ए
टोटल चाहिँ एक हप्तामा सबै कामहरू भएर रिलिज पनि भयो।
प्रिपरेसन गर्दा अनि रिलिज हुँदा ठ्याक्कै एक हप्ता लागेको थियो।
ए ए कोरियोग्राफर पनि तपाईँकै छ है गीतमा?
हजुर हजुर,
आफैले गर्ने सोच्नुभयो? सबैतिरको पैसा आफै लिन्छु, मोडलिङको पनि कोरियोग्राफरको पनि, किन यस्तो?
त्यस्तो होइन, त्यहाँ दिदीले चाहिँ उहाँलाई मेरै कोरियोग्राफी चाहियो अरे, अनि मै पनि चाहियो अरे, सो दुईतिरै गरेँ मैले।
हजुर, ए मोडलिङलाई पनि तपाईँले चाहियो अरे।
हजुर, त्यही भन्नुभयो, अब गरौँ भन्नुभयो, मैले पनि हुन्छ भने।
ओके, अनि प्रदीपजीलाई चाहिँ तपाईँले अफर गर्नुभयो के हो?
अफर भन्दा पनि अब उहाँलाई जसले पनि गर्छ, अब मलाई पनि गर्नु मन थियो उहाँसँग, अनि भेट पनि भइरहेको थियो, अनि हजुर भने, अनि भन्ने बित्तिकै एकदमै राम्रो रेस्पोन्स पनि दिइहाल्नु भयो, अनि इजी भयो।
हजुर, के कुरा थियो तपाईँलाई चाहिँ के कुरा एकदम मन परेर गीतसँग जोडिनु भयो?
फर्स्ट त गीत नै हो होइन, त्यसपछि अनि सबै अब गीतमा डिरेक्टर एकदमै मैले चिनेको मेरो एकदमै क्लोज साथी Pramod Bhandari, dancing with the स्टारको one of the contestant. त्यस्तै गरी अब सुनिल असिस्टेन्ट डिरेक्टर, त्यहाँदेखि लाउरे असिस्टेन्ट कोरियोग्राफर, पवनजी खिच्दै हुनुहुन्छ, त्यस्तै गरी प्रवीण भट्टजीले एडिट गर्नुभएको छ। सबैजना मैले पहिला काम गरिसकेको एकदमै मिल्ने साथीहरू हुनुहुन्थ्यो। अनि त्यही भएर नै अभियसली यो प्रोजेक्ट कामभन्दा पनि एउटा फन गर्ने एउटा माध्यम हुन्छ भन्ने जस्तो हिसाबले let's do it भन्ने भयो अनि गरियो। उहाँलाई पनि मैले योभन्दा भनौँ न म्युजिक भिडियोभन्दा अगाडि अब मुभीमा चिनिसकेको थिएँ, अनि सबै चिनेको भएको भएर अनि हुन्छ गरौँ भन्ने हिसाबले।
टिम चिनेको होइन, काम गर्नलाई सजिलो।
हजुर, सबै काम गर्न सजिलो रमाइलो पनि हुन्छ भन्ने हिसाबले।
मेरो मन खाली छ, तिम्रो सिन्दुर खाली छ भनिराख्नु भएको छ होइन? दुवैजना सिङ्गल हो?
सेक्रेट राख।
रिलभन्दा बाहिरको लाइफमा चाहिँ?
हजुर, म चाहिँ सिङ्गल नै हो।
प्रदीपजी Married?
No. Yes.
Okay, थाहा थिएन हामीलाई होइन। के तपाईँको बच्चा बच्ची पनि हुनुहुन्छ?
नै नै नै
ए हो, कति वर्ष भयो बिहे भएको?
6 years भयो होला सायद।
ओके, आज नयाँ कुरा थाहा पाइगएँ, थाहा थिएन। गीतको बारेमा त हामीले कुरा गरिहाल्यौँ, गीत बन्यो होइन। त्यसपछि तपाईँलाई चाहिँ मैले पर्सनली चिन्दाखेरि चाहिँ सुरुमा एउटा भिडियोबाट चिनेको थिएँ है, तपाईँले अस्ट्रेलिया समथिङ अस्ट्रेलियामै हुँदाखेरि बनाउनु भएको थियो त्यो भिडियो। कतिवटा भिडियो बनाउनु भयो तपाईँले त्यहाँ रहँदाखेरि?
10वटा जस्तो भयो कि त्योभन्दा हजुर
10वटा भिडियो बनाउनु भयो। कति वर्ष बस्नुभयो तपाईँ अस्ट्रेलिया चाहिँ?
12 years, 12 वर्ष।
12 वर्ष बस्नुभयो। ओके, के को लागि जानुभएको थियो त्यहाँ चाहिँ खास चाहिँ?
सबै नेपालीहरू के को लागि जान्छन् त्यसैको लागि स्टिल पनि गइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
भन्नाले एउटा अब त्यति बेला जरुरी थियो मलाई चाहिँ भनौँ न अस्ट्रेलिया जानु। गयो, गइसकेपछि अब त्यही त नि लाइफलाई त्यही अनुसारले नै लगियो, स्टडी प्लस काम हो। अनि तर यो भनौँ न भिडियो मेकिङको पनि एउटा त्यहाँ चाहिँ गएर अलिक केही सिकिन्छ भन्ने हिसाबले, किनभने डान्स मात्र नभएर मलाई चाहिँ भिडियो मेकिङ फिल्म मेकिङमा पनि इन्ट्रेस्ट छ, अनि त्यही भएर पनि खासै।
ए हजुर। ए पढ्नु पनि त्यही भयो कि के उहाँ गएर मेकिङमै पढ्नु भयो?
नै फिल्म मेकिङ होइन, त्यहाँ गएर जे होस् रिसर्चहरू यताउता गर्न चाहिँ पाइयो फिल्म मेकिङको बारेमा।
ओके, तपाईँ डान्स चाहिँ अस्ट्रेलिया जानुभन्दा पहिला पनि गर्नुहुन्थ्यो?
बच्चादेखि नै।
कुन चाहिँ भिडियो एकदम धेरै भाइरल भयो तपाईँको त्यहाँ गइसकेपछि?
जालमा।
जालमा है, त्यही भिडियो हेरेँ।
हजुर, फर्स्ट भिडियो जालमा नै थियो।
हजुर।
त्यसपछि नै मैले भनौँ न अफिसियल्ली सुरु गरेँ यो प्रोजेक्ट, I mean भिडियोहरू बनाउने होइन, कभर डान्स भिडियोहरू बनाउने युट्युब च्यानल त्यसपछि खोलेँ मैले।
ए
सो त्यो जालमा पछि चाहिँ कन्टिन्युस भयो सबै कामहरू।
ओके, 10-12वटा तपाईँले त्यहाँ बस्दा बनाउनु भयो।
हजुर,
अहिले कतिवटा म्युजिक भिडियो खेल्नुभयो नेपाल आएर?
15-16वटा जस्तै भयो कि, काउन्ट गरेको छैन मैले होइन, तर त्यस्तै भयो होला सायद।
ओके, 15-16। जस्तै हामी अडियन्सले हेर्दाखेरि चाहिँ होइन, तपाईँको जुन त्यो त्यतिखेर त टिकटकको पनि कुनै प्लेटफर्म थिएन, फेसबुकमै तपाईँको गीतहरू आए होइन, त्यहीँ भाइरल भए, त्यहीँनिर हिट भए होइन।
हजुर,
अहिले तपाईँले जुन गीत यहाँ आएर गर्नुभयो 10-15वटा, त्योभन्दा धेरै हिट, त्योभन्दा धेरै मान्छेले चिनेको चाहिँ त्यही जालमा भिडियो थियो होइन। तपाईँलाई के लाग्छ? तपाईँलाई पनि त्यस्तै लाग्छ कि हामीलाई मात्रै लागेको हो?
होइन हो, जालमा भयो। त्यसपछि मिठो हाम्रो विश्व नेपालीको कपी देवकोटा भयो होइन।
हजुर।
त्यसपछि अब रिसेन्टली 2 years अगाडि हाम्रो साली मन पर्यो भयो होइन। सो छ राम्रो राम्रो प्रोजेक्टहरू जुनले चाहिँ अलिक धेरै भ्युज पाएको, अलि धेरै मलाई पनि स्वयं आफूलाई रेस्पोन्स आएको जस्तो फिल भएको प्रोजेक्टहरू पनि छ। तर जालमा चाहिँ अब टर्निङ पोइन्ट नै भयो, जालमा भनेको जालमा नै हो होइन।
त्यो चाहिँ क्लिप सानो सानो भिडियो भयो होइन, जुन म्युजिक भिडियोको कुरा गर्दाखेरि चाहिँ म्युजिक भिडियोबाट चाहिँ तपाईँलाई त्यति धेरै हुन्छ नि हाइटमा नआएको भन्ने लाग्छ तपाईँ आफूलाई चाहिँ?
हजुर, लाग्दैन लाग्दैन, किनभने जालमा पनि म्युजिक भिडियो जस्तै नै थियो, कभर थियो होइन, तर त्यो चाहिँ वान टेक भिडियो थियो।
लाग्दैन? हजुर
त्यसपछिको अरू भिडियोहरूले पनि मलाई जे होस् कन्टिन्युसली त्यति बेलाको भन्दा अहिलेको भिडियोहरूले अलिक बढी चिनाउँछ अझ मलाई, किनभने मैले चाहिँ कतै रेस्पोन्स पाएँ भने जालमा चाहिँ हो होइन, ए जालमाको तपाईँ नै हो भन्ने चाहिँ हुन्छ।
हजुर हजुर। हजुर।
तर रिसेन्टली अहिले अब साली मन पर्यो, त्यस्तै गरी अब मिठो यताउता होइन, त्यो अनि प्लस टिकटकहरूले गर्दाखेरि त्यो चिनिरहेको हुन्छ।
केबिकातिर आउँ होइन। केबिकाको डान्सिङ विथ the स्टार्सभन्दा अगाडि म्युजिक भिडियोहरू गर्नुभएको थियो तपाईँले त्यतिखेर पनि?
हजुर, दुईवटा गरेको थिएँ।
दुइटा गर्नुभएको थियो। सुरु तपाईँ कोरियोग्राफरी डान्सरी गर्नुहुन्थ्यो कि अरू केही गर्नुहुन्थ्यो डान्सिङ विथ the stars त्यो म्युजिक भिडियो बाहेक अन्य चाहिँ?
म डान्सै मात्र गर्थेँ।
डान्सै गर्नुहुन्थ्यो होइन। डान्सिङ विथ the stars चाहिँ यस्तो टर्निङ पोइन्ट हो जीवनको भन्न मिल्छ तपाईँको?
हजुर, अब भइरहेको छ, हेरौँ।
भन्न पनि मिल्छ।
धेरैजनाले चिन्नुभयो नि त्यहाँबाट होइन तपाईँलाई?
हजुर, धेरैजनाले चिन्नु भएको छ। हजुर।
ओके, तपाईँको बुद्धसँगको एकदम टिमअप पनि मन पराइयो होइन, सबैभन्दा बुद्धसँगको टिमअपले तपाईँलाई कतिको फापेको जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
हजुर हजुर, फापेकै हो भन्न चाहन्छु। अब हो नै, अब सबैलाई पनि थाहा छ, त्यही भएर
हजुर, तपाईँलाई चाहिँ आफ्नो पर्सनली फिल कस्तो हुन्छ अरूले भन्नुभन्दा नि?
हो, फापेकै हो।
हजुर, कति सटिक एन्सर के हो होइन? यस।
सरी, के भयो?
ओके, यही म्युजिक भिडियो कुरा गरौँ फेरि पनि होइन, तपाईँले बुद्धजीलाई चाहिँ यो गीतमा अफर नगरेर किन उहाँलाई गर्नुभयो?
हजुर हजुर, अब बुद्धजीलाई किन गरेन, उहाँलाई किनभने अब यो डान्सिङ नम्बर भएको कारणले उहाँ अलरेडी एउटा प्रोफेसनल डान्सर हुनुहुन्छ। सो मलाई अब जे भयो भने अब स्ट्रङ देखाउनु पऱ्यो आफ्नो काम होइन, अनि सबै आफूले पनि गरिरहेको प्लस काम पनि आफ्नो भएको कारणले चाहिँ मैले उहाँलाई लिएको नर्मल।
तर डान्सिङ नम्बर त बुद्धजीले पनि गर्नुहुन्छ नि त होइन?
हजुर गर्नुहुन्छ, तर यस्तो हुन्छ अब उहाँलाई त्यो सिकाएर टिभीमा देखाएको स्टेजमा अर्कै र यता अर्कै चाहिने हो नि त।
कोरियोग्राफर तपाईँ नै हो नि त फेरि यता पनि होइन, सिकाउने मान्छे तपाईँ नै हो।
हजुर हजुर हजुर, त्यही भएर चाहिँ मैले उहाँलाई नै बेस्ट लागेर चाहिँ उहाँलाई नै दिएको, उहाँसँगै गरेको।
ओके, त्यो त पछिल्लो समय होइन केबिका र बुद्धको सम्बन्ध के छ कस्तो छ भन्ने पनि कुरा आइरहन्छ होइन, तपाईँ खुलाइदिनुहोस् अलिकति पछिल्लो समय चाहिँ कस्तो अवस्था छ तपाईँहरूको सम्बन्धको?
हजुर, मतलब कस्तो सम्बन्ध त?
मतलब कतिले सम्बन्ध बिग्रिसक्यो अरे भन्ने पनि कुरा गर्नु।
ए त्यस्तो त केही छैन, केही छैन, त्यस्तो केही पनि छैन। हामी एकदमै ठिक छौँ पहिला जस्तो। अब अहिले भेट नहुनु यो नगर्नु भनेको अब आफ्नो काममा बिजी भएर हो, नभए हिजो अस्ति भर्खर पनि भेट भयो, प्रोग्राममा पनि सँगै गयौँ आयौँ, त्यो नर्मल हो।
हजुर
त्यो मिडियामा आउनुपर्छ जस्तो पनि लाग्दैन। अब राम्रो छ रिलेसन भन्नुको लागि चाहिँ मलाई चाहिँ अब त्यो भित्र राम्रै छ नि त।
हजुर,
सो अहिले चाहिँ कामले गर्दाखेरि यताउति भएर छ।
तर बुद्धजीले चाहिँ एउटा इन्टरभ्यूमा कतै भन्नुभएको थियो अलिकति कन्ट्याक्टलेसै भइसकेको छ भन्नुभएको थियो।
हजुर हजुर हजुर, त्यही त कामले गर्दाखेरि नै हो कि अब उहाँले गर्दाखेरि अब म बिजी हुँदाखेरि मैले उठाउनु पाउँदिनँ थिएँ, अब कल ब्याक गर्दाखेरि नभए मैले गर्दाखेरि उहाँले उठाउनु नपाउने, त्यो भएर चाहिँ अलिकति उयो चाहिँ भएको, नभए त सबै ठिकै छ।
बुद्धजीले फेरि मैले सोधिहालेँ यो कुरा होइन, किनकि तपाईँकै अडियन्सले जान्न चाहनुहुन्छ कि के भयो के भयो भनेर होइन।
हजुर हजुर
यही म्युजिक भिडियोमा पनि उहाँसँग पनि अभियसली तपाईँहरूको जोडी एकदम सुहाएको छ होइन, मलाई एकदम राम्रो लागिरहेको छ। तर तल फेरि मैले कमेन्टमा हेरिरहेको हुन्छु केबिका र बुद्ध भइदिएको भए किन नभएको किन नलिएको भन्ने कुरा धेरै तपाईँले पनि हेर्नुभयो होला छ होइन। अब बुद्धजीले म्युजिक भिडियो गर्नुभयो अगाडि मुन्नीसँगको सहकार्य भयो, उहाँको सहकार्य गर्ने भनिसकेपछि तपाईँहरू अलिकति टाढा टाढा भएको अरे भन्ने कुरा थियो।
हजुर हजुर, नै नै त्यस्तो केही पनि होइन, म त एकदमै खुसी छु होइन त्यसको लागि चाहिँ। किनभने फर्स्ट थिङ त त्यो सङ मेरो लागि सुट नै गर्दैन थियो, म एज अ डान्सर होइन, अब त्यो म गर्दिनँ पनि थिएँ। अब म गर्ने बित्तिकै एकैचोटि म डान्समै जान्थेँ होला, म त्यो चाहिँ गर्दै गर्दिनँ पनि थिएँ होइन भन्नुभएको भए पनि।
हजुर,
तर उहाँहरू चाहिँ त्यो त्यही गर्दै आउनुभएको भएर चाहिँ उहाँहरूलाई पनि इजी हुन्छ। सो त्यसमा केही पनि उयो छैन।
फर्दर कुनै प्रोजेक्ट देख्छौँ हामी तपाईँको र बुद्धको?
हजुर, त्यो कुरा भइरहेछ, अब मिल्यो भने चाँडै नै आउँछ, कुरा चाहिँ भइरहेछ।
ओके, हामी एकदम प्रतीक्षामा छौँ होइन।
हजुर हुन्छ,
तपाईँलाई चाहिँ तपाईँले हेर्नुभयो होला डान्सिङ विथ the stars, कस्तो लाग्थ्यो उहाँहरूको जोडी?
राम्रो लाग्थ्यो, हेर्थेँ उहाँको, त्यस्तै गरेर अरू साथीहरूको सबैको हेर्थेँ, राम्रो लाग्थ्यो,
हजुर हजुर, तपाईँहरूको यो म्युजिक भिडियोमा चाहिँ एउटै एनर्जी देखिरहेको छु क्या मैले होइन, दुईजनाको लेभल उस्तै उस्तै होइन, एकदम मजाले डान्स गरिरहनु भएको छ। कतिको सजिलो असजिलो हुँदो रहेछ उही लेभल उही एनर्जीसँग काम गर्दाखेरि?
धेरै सजिलो एकदमै।
हो त्यही इजी भयो।
लाइक काम गरे जस्तो भन्दा नि त्यो अब एकदमै इजी भयो, त्यस्तो गाह्रो खालको फिलिङ्सहरू त्यस्तो कहिले पनि भएन, धेरै इजी भएको थियो।
प्रदीपजीलाई अब चाहिँ फर्दर नेक्स्ट प्रोजेक्ट चाहिँ कस्तो खालको प्रोजेक्ट गर्नु मन लागिरहेको छ, के सोचिरहनु भएको छ तपाईँले? तपाईँको ड्रिम
प्लानिङ हुँदैछ, त्यसको लागि चाहिँ अब कुर्नै पर्छ तपाईँहरूले।
कस्तो खाले प्लानिङ हो त्यो सुनाइदिनु न अलिकति।
त्यही अब नयाँ कसरी गर्ने होइन, अलिकति एक्स्ट्रा अलिकति युनिक खालको भिडियो कसरी लिएर आउने बजारमा देखिरहेको भन्दा भन्ने प्लानिङ गरिरहेको छु। अब सोचाइहरू जस वर्कआउट भइरहेछ, अब आइसकेपछि थाहा पाउनुहुन्छ हजुरहरूले।
म्युजिक भिडियो नै हुन्छ कि?
म्युजिक भिडियो नै, Music video.
Okay, अनि केबिकाको चाहिँ
हजुर, मेरो पनि अब त्यो अलिअलि आइरहेछ, तर अब घर गएर चाहिँ अलिकति घरमा बसेर अनि फेरि आएर कन्टिन्यू गर्ने।
कति दिन बस्ने घरमा चाहिँ?
घर नगएको धेरै भयो, 9 मन्थ्स भइसक्यो। सो हेरौँ, मजाले बस्छु।
ओके, तपाईँहरू मुभीमा पनि सँगै हुनुहुन्छ है?
हजुर,
हजुर,
मुभी चाहिँ के छ, मुभीको नाम?
I am 21,
I'm 21। के डान्सिङ तपाईँहरूको डान्स नम्बरहरू छ होइन त्यहाँनिर, डान्सिङ मुभी नै हो,
dancing movie नै हो।
डान्सिङ मुभी एउटै टिममा छौँ हामी।
तपाईँहरू एउटै टिममा हुनुहुन्छ, कस्तो भइरहेछ त्यो काम चाहिँ, मुभीपट्टिको काम चाहिँ?
त्यो काम सुट हाम्रो पार्टको सुटहरू सकिसकेको छ, अब बाँकी अरू पार्टहरू खिचिरहनु भएको छ उहाँहरूले।
यो गीत चाहिँ सुरुमा तपाईँले नै कोरियोग्राफर भन्दाखेरि होइन भनिहाल्नुभयो, उहाँ लगानीकर्ताले तपाईँ चाहनु भएको थियो भनेर होइन, अन्य त्यस्तो कुनै काम छ केबिका जो मलाई आफूलाई गर्न मन लागेको जीवनमा डान्स मात्रै होइन अन्य काम पनि म गर्छु भनेर तपाईँले सोच्नुभएको?
अहिलेसम्म चाहिँ त्यो मेरो डान्स कोरियोग्राफी त्यतिमा मात्रै छ, अब अगाडि हेर्दैछौँ।
अहिले चाहिँ अब यसलाई नै अलिकति स्ट्रङ बनाउने होइन, अनि त्यो पछि अगाडि सोचौँ न।
त्यो त अब त डान्सिङ रियालिटी सो पनि सकिसकेको छ होइन, एउटा सिजन सकिसक्यो।
हजुर
अब त्यसरी नै काम गर्नलाई अर्को कुनै प्लेटफर्म त चाहियो नि होइन, आफूलाई देखाइरहन।
हजुर हजुर।
एक कि त नेपालमा एकदम थोरै ऊ छ होइन, अब काम गर्ने ठाउँ छ, म्युजिक भिडियो या त मुभी नै भयो होइन। मुभीमा चाहिँ कतिको इन्ट्रेस्ट छ, अनि यो रियालिटी सो नहुँदा चाहिँ कतिको इफेक्ट पर्दो रहेछ?
रियालिटी सो भए चाहिँ होइन, अब पहिला म एज अ कन्टेस्टेन्ट गरिरहेको, अब अहिले मैले यो डान्सिङ the स्टार्समा एज अ कोरियोग्राफर गर्नु पाएँ। अब एकदमै रियालिटी सोजहरू यस्तो प्लेटफर्महरू चाहिरहेको छ क्या हामी डान्सरहरूको लागि चाहिँ होइन। अब हिजो अस्ति भर्खर अब मैले गरेँ, अब नेक्स्ट टाइम आउँदाखेरि फेरि अरूहरू आउन पाउनुहुन्छ, यसरी नै अब ट्यालेन्टहरू ग्रो हुँदै जाने हो नि त होइन। यसरी नै नेपाली इन्डस्ट्रीमा अलिकति डान्स पनि अलिकति बढ्छ जस्तो लाग्छ होइन। सो त्यही हो।
ओके। अनि पछिल्लो समय हामी मिडियामा जति धेरै आइरहेछौँ होइन, जति धेरै काम देखिरहेछौँ, जति धेरै प्रशंसा हुन्छ, त्यति धेरै आलोचना पनि हुन्छ, त्यति धेरै ट्रोल्स पनि बनिरहेको हुन्छ, कन्ट्रोभर्सी पनि भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ त्यस्तो कुनै आफूलाई कन्ट्रोभर्सीहरू देखेर कतिको डर लाग्छ, कतिको त्यो कुराहरूबाट बच्न मन लाग्छ, के छ तपाईँको हिसाबमा चाहिँ?
मलाई डर लाग्छ, तर अब के भन्ने खै त्यस्तो मलाई केही पनि थाहा छैन, सोचेको छुइनँ रे।
के भन्न चाहनुहुन्छ कि बिना कारण पनि ट्रोल्स गरिराख्नु भएको हुन्छ नि त, जुन बुद्धको र तपाईँकै कुरामा पनि धेरै ट्रोल्सहरू बने होइन, धेरै कमेन्टहरू आए, नेगेटिभ कमेन्ट पनि आए होइन, त्यस्तो बेलामा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ अब यस्तो राम्रो भन्यो भन्दैमा खुसी हुने र अब नराम्रो भन्नुभयो भन्दैमा त्यसलाई रियाक्ट गरी चाहिँ हाल्दिनँ म चाहिँ होइन, मेरो उयोबाट चाहिँ। सो सबैको आफ्नो थिङ्किङ हुन्छ होइन, अब कसैलाई के मन पर्ला, कसैले के भनिदिनुहुन्छ, सो त्यो चाहिँ अब उहाँहरूमै छोडिदिन्छु म चाहिँ के भन्न चाहदिनँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यी कुराहरू?
अब नभइदिए हुन्थ्यो जस्तो लाग्छ अभियसली नै होइन, तर अब भएको कुराहरूलाई रोक्न सकिनँ, अब के भन्नु, जस्ट हेर्ने
सकिन्न,
ओके, तपाईँको अहिलेसम्म बनेको एकदमै फन्नी कुनै यादगार मिमहरू त्यस्तो कुनै ट्रोल छ?
बस्ने मात्रै हो। थियो, तर ठ्याक्कै याद छैन, तर छन् चाहिँ थियो। त्यो मैले वारीको डाँडामा पारीको डाँडामा त गर्दाखेरि त्यति बेला बनाएको थियो, तर ठ्याक्कै ठ्याक्कै याद छैन के बनाएको थियो।
केबिकाको केही याद छ?
मलाई केही पनि याद छैन, मतलब म त्यो यादै गर्दिनँ क्या के भइरहेछ कस्तो भइरहेछ।
केही याद छैन एकदम। तर केबिका हेर्दा पनि एकदम बिन्दास मान्छे होइन, मलाई यस्तो लाग्छ कि ऊ जहाँ पनि बब्ली खुसी होइन, स्माइल गरिराख्ने, यो नेचर चाहिँ कस्तो खाले नेचर हो क्या? कहिले पनि मैले केबिका रिसाएको या चुप्लाएर बसेको देखेको छैन क्या, एकदम रमाइलोसँग सबैलाई ट्रिट गर्ने होइन, कतिको फाइदा हुँदो रहेछ यस्तो नेचरले गर्दा?
हजुर, यो त म सिक्दैछु क्या, अब त्यो हुन्छ नि, अब यहाँ अब इन्डस्ट्रीमा आइसकेपछि, अब नआउनु आइसकेपछि अब यो कुराहरू पनि पछि गएर के थाहा अब कन्ट्रोभर्सी बन्ला, अब नराम्रो भन्नु होला होइन आफ्नो ठाउँमा छ। त्यही भएर म चाहिँ यसको लागि अलरेडी प्रिपेयर छु। सो म चाहिँ अब जे भने पनि ओके, खुसी छु।
ओके ओके, दुईजनाको कुरा गरौँ फेरि पनि होइन, एकअर्कालाई चिन्नुभएको लामै समय भइसक्यो होइन तपाईँहरू?
छैन धेरै, एक डेढ महिना भयो होला।
मुभीमा पनि त काम गर्नुभयो, मुभीमा काम गर्नु एक डेढ महिना भयो।
म आएको 2 महिना भयो होइन, अस्ट्रेलियाबाट आएको, अनि त्यस्तै 2 महिना भयो होला, त्यस्तै 1.5-2 महिना जस्तो भयो होला, 2-3 महिना।
हजुर। तपाईँ चाहिँ के म्युजिक भिडियोको लागि आउनुहुन्छ फेरि जानुहुन्छ कि त्यस्तो हो?
प्रायः जसो होइन, अब सबै कामहरू मिलाइन्छ अनि आइन्छ गरिन्छ, अनि अब उता पनि कामहरू हुन्छ, त्यही भएर हो।
ए तपाईँ जस्ट अस्ट्रेलिया नेपाल गरिराख्नु भएको छ, गरिराख्नुहुन्छ, ए प्रोजेक्ट हुँदा यहाँ आउनुहुन्छ फेरि जानुहुन्छ?
हजुर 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 हजुर, यतै यतै छ।
तपाईँको फ्यामिलीहरू पनि सबै उतै हुनुहुन्छ त्यस? ए यतै हुनुहुन्छ, तपाईँ त्यसो गर्नुहुन्छ।
हजुर।
ए ओके। तर डेढ महिना भए पनि धेरै कुरा थाहा हुन्छ होइन, एक दुई दिन भेटेको त थाहा हुन्छ होइन। एकदमै राम्रो पक्ष र नराम्रो पक्ष दुई दुईवटा तपाईँले भन्नुहोस् प्रदीपजीको बारेमा।
मैले उहाँको नराम्रो पक्ष त केही पनि छैन, सबै राम्रो।
जहिले पनि यही भन्छ कि मैले जुन क्वेसनमा पनि यही सोध्छु होइन, उहाँ त एकदम राम्रो, उहाँ त एकदम फेक।
होइन होइन, मैले बुद्धजीको भनेको छु नि त्यस्तै त नराम्रो पक्ष त, मतलब उहाँको चाहिँ केही पनि छैन, साँच्चीकै भन्नु पऱ्यो भने मैले मात्र होइन, अहिलेसम्म जतिजना उहाँसँग उयो बस्नुभयो केही पनि छैन होला जस्तो लाग्छ क्या।
ओके, राम्रो पक्ष भन्नुहोस् त्यसमा दुईवटा।
राम्रो त सबै छ पक्षहरू, मतलब एकदमै राम्रो हुनुहुन्छ, एकदमै अब केयरिङ सपोर्टिभ होइन, एकदमै क्या जसलाई पनि बस्दाखेरि अब त्यो हुन्छ नि कोहीबाट नराम्रो भाइब आउने हुन्छ के हुन्छ, तर उहाँबाट चाहिँ एकदमै राम्रो भाइब पनि क्रिएट गराइ पनि दिनुहुन्छ होइन। अब एकदमै मोटिभेट गरिराख्नुहुन्छ, सपोर्ट गरिराख्नुहुन्छ। अब त्यही त हो सबैभन्दा ठुलो कुरा डान्सर्सको लागि, डान्सर भएर होइन। सो मलाई चाहिँ त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ उहाँको।
प्रदीपजी तपाईँलाई भन्नु
म त राम्रै छैन होला केही पनि।
होइन, मैले भनेर नै पर्दैन, अब सबैलाई थाहा भएको कुरा हो होइन, दर्शकहरूले देखेर सबै।
थाहा छैन हामीलाई, भनिदिनुहोस् आज।
मैले I think बरु तपाईँहरूले बढी थाहा पाउनु भयो होला, मैले जति थाहा पाएको छु एकदम राम्रो छ उहाँ।
एकदम राम्रो कि एकदम हुन्छ नि पोइन्ट एकदम राम्रो कुरा चाहिँ के केबिकाको?
त्यही बिन्दास, कसैको केही पनि मतलब गर्दैन, आफ्नै वेमा आफू सर जान्छ ऊ होइन।
हजुर।
सो त्यो हिसाबले चाहिँ एकदमै राम्रो। अब त्यो हुनु पनि पर्छ, जो कोही सक्दैन त्यो, नत्र कोही सेन्सिटिभ हुने हुन्छ, हरेक कुराले आफूलाई इफेक्ट पार्ने खालको हुन्छ, त्यस्तो चाहिँ छैन। सो त्यो कुरा एकदमै राम्रो छ जस्तो लाग्छ।
ओके, आज हामीले छलफल गऱ्यौँ होइन, कुराकानी पनि गऱ्यौँ। आज केबिका चाहिँ घर जाँदै पनि हुन्छ एकदम हतार हतार होइन, ढिलो भइसक्यो होला भन्दै हुनुहुन्छ।
ढिलो भइसक्यो होला त।
ओके, तपाईँहरूलाई केही भन्न मन छ आफ्नो अडियन्सहरूलाई पनि भन्न सक्नुहुन्छ। र मेरो तर्फबाट चाहिँ यहाँको गीतको लागि धेरै धेरै बधाई।
Thank you so much.
गीतले एकदम राम्रो भ्युज पाउँदै जाओस्, चर्चा बटुल्दै जाओस् होइन, अनि यो गीत एकदमै राम्रो राम्रो बनोस् र केबिकाको कोरियोग्राफी हरेक म्युजिक भिडियोमा हामीले हेर्न पाऊँ तपाईँको पनि।
Thank you, thank you so much.
Thank you so much. अनि हाम्रो सूत्र टिभी हेरिरहनु भएको दर्शक सबैजनालाई हाम्रो चाहिँ अब जान्छौ भने सङ आइसकेको छ, सो प्लिज हेरिदिनुहोस्। युएनमी टिभीमा छ, जान्छौ भने टाइप गरे मात्र अथवा केबिका प्रदीप सनी श्रेष्ठ जे टाइप गरे पनि म्युजिक त्यो टपमा नै आउँछ। सो हेरिदिनुहोस्, कमेन्ट फिडब्याक राम्रो नराम्रो सबै दिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you so much. अनि सूत्र टिभीलाई पनि माया गरिदिनुहोस्। त्यही हो, thank you.
हजुर, नमस्ते। म चाहिँ के भन्न चाहन्छु भने बाहिर बसेर पनि अब म धेरै जस्तो सुनिरहन्छु, थाहा पाइरहन्छु धेरै। अब नेपालमा अब यस्तो कलाकारहरू, आर्टिस्टहरूलाई लिएर जति पनि उयो गरेर आफ्नो भिडियो बनाइराख्नु भएको छ होइन, उहाँहरूलाई पनि फर्स्टमा चाहिँ thank you so much भन्न चाहन्छु। हजुरहरूले नै गर्दाखेरि यति राम्रो राम्रो भिडियोहरू पनि निकाल्न पाइन्छ। सो अब उहाँको हाम्रो पनि रञ्जना दिदीले पनि अब भर्खरै युट्युब च्यानल खोल्नु भएको छ र यसमा चाहिँ हामीले टिकटक कम्पिटिसन पनि राखेका छौँ र हाम्रो युट्युब त्यो कभर डान्स भिडियोको पनि कम्पिटिसन छ। सो हजुरहरू रेडी हुनुहोला, एकदमै डान्सर्सहरूको लागि चाहिँ राम्रै प्लेटफर्म भन्न चाहन्छु। पहिला पनि मैले उहाँहरूकै हुँदा पनि उहाँहरूले निकाल्दा पनि कभर डान्समा मैले आफूले पनि गरेको छु। सो मैले यस्तो धेरै नै गरेको छु। सो यसमा पनि हामीले कम्पिटिसन राखेका छौँ। युट्युबको डान्स कम्पिटिसनको विनरलाई चाहिँ हामीले 60,000 प्राइस छ। सो रेडी हुनुहोला सबैजना। एन्ड टिकटकको लागि पनि नर्मली घरमा बसेर टिकटक बनाइदिनु। सो टिकटकको पनि 10,000 रुपिस क्यास प्राइज छ।
टाइम चाहिँ कति हो, कहिलेसम्म बनाउनु पर्ने ड्युरेसन के थाहा छ?
हजुर, टाइम चाहिँ टिकटकको 1 मन्थ जस्तो होला, युट्युबको लागि चाहिँ टाइम छ, तर पनि अहिलेदेखि नै प्रिपेयर हुनु होला भन्न चाहन्छु। सो सबै डिटेल्सहरू भिडियोको तल डिस्क्रिप्सनमा पाउनुहुन्छ, सक्नुहुन्छ।